नमस्कार, कार्यक्रम समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, फागुन 21 को निर्वाचनले अहिले नेपालको राजनीति तातिएको छ। केही अगाडिसम्म फागुन 21 मा निर्वाचन हुन्छ या हुँदैन भन्ने संशय थियो। विशेष गरी अघिल्लो निर्वाचनमा सबैभन्दा धेरै समानुपातिक मततर्फ लिएर आउने नेकपा एमाले चुनावमा भाग नलिने अथवा चुनावमा नजाने जस्तो अभिव्यक्ति दिइरहँदा त्यो संशय आइराखेको थियो। तर पछिल्लो समय जब प्रधानमन्त्री सुशीला कार्कीले तीन शीर्षस्थ नेताहरूलाई भेटिसकेपछि अब चुनावको माहौल बन्यो भनेर सञ्चार मन्त्रीले बाहिर ल्याउनु भयो, त्यसपछि अहिले सम्पूर्ण रूपमा देश निर्वाचनमा होमिए जस्तै भएको छ। अहिले यो निर्वाचन यस अर्थमा पनि अलिक बढी महत्त्वपूर्ण छ कि यो निर्वाचन भदौ 23 र 24 गतेको जेनजी आन्दोलन विद्रोह, त्यो पछाडि नयाँ सरकार बन्यो, अन्तरिम सरकार बन्यो र चुनाव मध्यवादीको रूपमा चुनाव जाँदैछ। नियमित हुनुपर्ने भन्दा केही समय अगाडि भएको निर्वाचनमा किन आवश्यकता परेको हो भन्दा यो जेनजी आन्दोलनले खोजेको थियो भनिएको छ। खासमा जेनजी आन्दोलनले 84 को चुनावलाई 82 मा सार्ने मात्रै खोजेको थियो अथवा के खोजेको थियो? अहिले चुनाव नजिकिँदै गर्दाखेरि अहिले वैकल्पिक भनिएका राजनीतिक पार्टीहरूमा तीव्र ध्रुवीकरण देखिराखेको छ। उनीहरू एक हुँदैछन्। त्यस्तै गरी नेपाली कम्युनिस्ट पार्टीले विभिन्न पार्टीहरूलाई आफूतर्फ समावेश गरिराखेको छ भने मधेसमा रहेका पार्टीहरू पनि अहिले ध्रुवीकरणको चरणमा रहिराखेका छन्। चुनाव अगाडि विभिन्न पार्टीहरूले गठबन्धन गर्ने, चुनाव सकिए पछाडि त्यसको केही समयमा नै फेरि तितर बितर हुने नेपाली रोग अब चाहिँ नदेखिएला भन्ने के? अहिले विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा जब उज्यालो नेपालका संरक्षक कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको उपस्थिति भइसके पश्चात अब रास्वपा कसरी अगाडि बढ्छ, रास्वपामा यो कसरी सहकार्य भयो कुलमान र बालेनको, यो विषयमा आज हामी कुराकानी गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका बागमती प्रदेशका सभापति डाक्टर अचुतम लामिछानेसँग समय चक्रमा जोड्दैछौँ। डाक्टर साहब, कार्यक्रम स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर,
त तपाईँहरू त बडो गदगद हुनुहुन्छ होला है, किनकि पार्टी खोलेको छोटो समयमा उसले पनि जोडेको छ, उसले पनि जोडेको छ, सेलिब्रिटीहरू चाहिँ खै खै ल्याएर भित्राउनु भएको छ, समानुपातिकमा फ्याट फ्याट दिनुभएको छ, उत्साह जागेको होला है। अहिले
हामी उत्साहभन्दा पनि हामी अझ बढी चिन्तित भइराखेका छौँ, तर नागरिकमा चाहिँ उत्साह थपिएको चाहिँ महसुस गरेका छौँ।
चिन्तित चाहिँ यो अर्थमा हो, अहिले बाहिर देखिने अनुहारहरू चाहिँ आए, भित्री ग्रास रुटमा चाहिँ के हो भन्ने कुरा अलिक डर लाएर चिन्तित हो।
चिन्तित चाहिँ अब पक्का पनि आउने हामीले अपेक्षा गरेको आगामी निर्वाचनमा जनमासले हामीलाई ठुलो विश्वास गर्दै हुनुहुन्छ। त्यो विश्वासको भारी हामीले बोकेर जनतालाई अर्को खुसीको चाहिँ पोको फुकाउनु छ। त्यो काहीँ कतै हामी चुक्छौँ कि त्यसमा चुक्नुहुन्न भनेर हरेक पक्ष चाहिँ हामीले एकदम बुद्धिमत्तापूर्वक काम गर्नुपर्छ भनेर चाहिँ हामीले अलिकति बढी त्यसमा चिन्तित भइराखेका छौँ। जस्तो हिजो यसै गरी नागरिकले पटक पटक विभिन्न दलहरूलाई विश्वास गर्दाखेरि त्यहाँ चुकेको कारणले गर्दा हामी त्यो नहुने उपायहरू चाहिँ के हो भनेर अहिलेदेखि नै सजग हुनुपर्छ भन्नेमा चाहिँ हामी त्यसमा अलिक बढी चिन्तित भएको कारणले गर्दा नै हो जस्तो लाग्छ मलाई।
जस्तो तपाईँहरू त्यसो भन्ने हुन्छ, अन्य राजनीतिक पार्टीहरू जस्तो नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायत अन्य पार्टीहरूले पनि हाम्रो जनमत त कहाँ घटेको छ र?
हजुर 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 हजुर
बाहिर देखिएको यसो सञ्चार माध्यममा मेडियल ट्रायल गरिदिएका कुराहरू मात्रै होला यो, तर हाम्रो जनमत त वास्तविक ग्रास रुट लेभलमा के पनि बिग्रिएको छैन, अरूको त यो भुइँया मात्रै हो भन्छ, के हो त?
हजुर, यस्तो हो, त्यो अलिक कायर हुँदाखेरि बोलिने शब्द हो। जो व्यक्ति कायर हुन्छ, कायरहरू चाहिँ इतिहासमा पटक मर्नु पूर्व नै पटक पटक मरिसकेका हुन्छन् कि उहाँहरूलाई त्यो थाहा छैन कि हामी मरिसकेका छौँ भन्ने चिज। मर्नु पूर्व फिजिकल्ली हाम्रो भौतिक शरीर त जिउँदै छ नि त, हो त्यो जिउँदै शरीर आएको आवाज हो, तर मर्नु पूर्व नै पटक पटक मरिसक्यौँ भन्ने चाहिँ थाहा छैन।
जिउँदैछ,
एउटा अन्तिम मृत्यु चाहिँ अस्ति जेनजी आन्दोलनमा त भइसक्यो हो नि त, त्यो त मृत्यु हो नि, राजनीतिक मृत्यु हो, भौतिक होइन।
भइसकेको छ, त्यो त सुनियोजित षड्यन्त्र भनेर पो भनिरहनु भएको छ त फेरि।
एउटा भौतिक शरीर त होइन, यस्तो त्यसलाई अब षड्यन्त्र त
अहिले त प्रायः दलहरूको उस्तै उस्तै टोन आउन थालिसकेको छ।
अब राजनीतिमा यस्तो षड्यन्त्र त भन्नै पर्यो नि त, स्वीकार्य हो नि त। षड्यन्त्र हो भने त फेरि त्यो सबै चिज स्वीकारेर प्रधानमन्त्री नै अर्को आएर देश नै अर्को तरिकाले चल्न सुरु भइसक्यो भनेदेखि त्यसलाई त स्वीकार्नु पर्यो। बरु स्वीकार्यताबाट चाहिँ राजनीतिको पुनर्जीवन पुनर्जीवित चाहिँ सम्भावना छ है फेरि, त्यो स्वीकार्य भएर गयो भने। तर यो स्वीकार्यतालाई चाहिँ हामीले अपनाइएन भने चाहिँ त्यसले फेरि जनताले माफी दिनु हुँदैन नि त, राजनीतिमा दिनु पनि हुन्न। राजनीतिमा चाहिँ जनताले पटक पटक धेरैलाई विश्वास पनि गर्नुभएको छ र पटक पटक चाहिँ त्यो माफी दिई पनि राख्नु भएको छैन। दिनुभयो तर त्यसै पटक पटक माग्न पनि गाह्रो हुन्छ। त्यसकारण त्यो चाहिँ उहाँहरूले बुझेर अगाडि बढ्दाखेरि फेरि पनि देश विकासको लागि त जो आउँदा नि हुने हो नि त।
हुने हो
हामी त्यसमा एकदम खुल्ला छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै एक मात्र हो, सधैँ यही मात्रै रहिरहनुपर्छ भन्ने पनि होइन। हाम्रो चाहिँ के हो भने यो चाहिँ हुनुपर्छ कि राष्ट्रको चाहिँ समृद्धि र विकास चाहिँ हुनुपर्छ। राजनीतिमा चाहिँ जसले गर्दाखेरि पनि हुन्छ। त्यसकारण त्यो उहाँहरूबाट सम्भव नभए भएर हामी आएका हौँ। त्यसको लागि चाहिँ अब उहाँहरूले यो चिजलाई चाहिँ बुझ्नुपर्छ। हाम्रो मृत्यु भइसकेको छ, राजनैतिक मृत्यु। फेरि राजनैतिक पुनर्जन्मको खोजी गर्नलाई अर्का कोही नयाँ त्यहीँभित्रका पात्रहरू खोजेर अगाडि बढ्दाखेरि त फेरि यो त प्रतिस्पर्धा हो नि त। एउटा गेम हार्यो भन्दैमा कहिलेकाहीँ क्रिस्टियानो रोनाल्डो मेसी एकै ठाउँमा हुँदा पनि प्रतिस्पर्धा हारिन्छ, फेरि अर्को त्यस्ता प्रतिस्पर्धा त दौड त धेरै आउँछन् नि त। त्यसकारण त्यसलाई चाहिँ स्वीकार्नुपर्छ।
भने तपाईँ यस्तो भन्दै हुनुहुन्छ कि पुराना भनिएका राजनीतिक दलहरू, हुन त दल कहिले पनि राजनीतिक दल पुरानो र नयाँ भन्ने त हुँदैन, राजनीतिक दल जन्मको आधारमा हुँदैन, किनकि कुनै पनि पार्टीले विचारलाई परिवर्तन गर्दै नयाँ ढङ्गले आउँदै गऱ्यो भने त नयाँ नै भइरहेको छ।
हजुर, हुँदैन हुँदैन, विचार हुन सक्छ, विचार हुन हो हो।
तर भाष्य एउटा यस्तो बनाएको छ, पुरानो भनिएका दलहरू भनेको काङ्ग्रेस एमाले, अब माओवादी भन्ने शब्द त अहिले नेपाली कङ्ग्रेस पार्टी भएको छ।
हजुर,
उहाँहरूको मूल नेतृत्वमा जसले नेतृत्व गरेर उहाँ मात्र विस्थापित भइदिए पुग्छ भन्ने तपाईँहरूको धारणा हो त?
होइन उहाँ मात्रै होइन, विचार र काम गर्ने, विचार र काम गर्ने शैली।
त्यसो भए विचारमा समस्या छैन,
जस्तो विचार त हामीले संसारमा हेऱ्यौँ भने सबै विचार बोकेका, सबै बात बोकेका संसारका कुनै पनि इभन मोनार्की नै आजको यो समयमा पनि राजा लिएर हिँडेको देश पनि राम्रै देखिन्छ होइन।
त्यही भएर तपाईँहरूको त विचारको भन्दा पनि विचारमा त्यति धेरै महत्त्व राख्नु भएको छैन भन्नुहुन्छ नि तपाईँहरूलाई।
अब अर्को अलिक कम्युनिजम विचारमा भन्दा पनि विकासमा चाहिँ सबैभन्दा ठुलो कुरो त तपाईँ हामी यो एउटा प्राणीको रूपमा सबैजना नागरिकहरूले, संसारका नागरिकले के बहुजन हिताय बहुजन सुखाय भन्छ नि, सबैको हित चाहने र सबैले सुख पाउनु पर्ने भन्ने विचार हाम्रो चाहिँ एउटा सोचै त्यो भइसकेपछि त्यो चाहिँ जुनसुकै विचारले नि त्यो सोच चाहिँ दिन सक्छ र त्यसमा डेलिभरी सर्भिस गर्न सक्यो भने होइन, तपाईँको विचारलाई त सबैले मानिहाल्नुहुन्छ त।
तपाईँहरू वैचारिक रूपमा अरू पार्टीहरूभन्दा फरक हो कि अथवा त्यो कार्यक्रम ल्याउने कुरामा त्यसलाई कार्यान्वयन गर्ने कुरा मात्रै फरक हुन्छ भन्न खोज्नु?
हामी यति हो, इमान्दारितामा हामी चुक्नु हुँदैन, हामी चुक्दैनौँ, चुक्नु हुँदैन, हामी सबैलाई भन्छौँ र हामी चुक्दैनौँ, हामी इमान्दारिता देखाउँछौँ भनेर हामी जनतासँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। हाम्रो यो चाहिँ प्रतिबद्धता नै भयो है।
तर विकास भनेको अथवा देशलाई अग्रगमनतर्फ लाने भनेको त इमान्दारिता मात्रले त नपुग्ला, विचार पनि त चाहिएन, नभए त विचार किन चाहिन्थ्यो?
होइन होइन, व्यक्तिले विचार त यो समयमा हरेक तरिकाले लिन सकिहालिन्छ। हामी सर सल्लाह सुझाव सबै चिज हामी विचारै नभएको त फेरि अब हजुर चाहिँ धेरै विचारवान, म चाहिँ होइन, अनि म चाहिँ हुँदै होइन, केपी ओली चाहिँ धेरै विचार भएको भन्ने त होइन नि त। 40 वर्षको विचार त देखिसक्यो नि त होइन र, त्योभन्दा अगाडिको पनि देखिएको थियो। भनिसकेपछि आजसम्म यहाँसम्म आइपुग्दा बीपीदेखि भनौँ त, गणेशमानदेखि भनौँ, 2003 सालदेखि भनौँ, टङ्कप्रसाद आचार्यदेखि 1993देखिको चाहिँ इतिहास कम्तीमा मलाई अलिकति बढी म त्यतातिर धेरै फोकस हुन्छु जहिले पनि।
इतिहास
आजसम्म हेर्दै आउँदा त धेरै विचारवान व्यक्तिहरू, नेतृत्वकर्ताहरू त देखियो होइन।
नेताहरू त थिए, देखियो।
कतिले प्रयास गर्दा गर्दै पनि, इमान्दारीपूर्वक प्रयास गर्दा गर्दै पनि उहाँहरूले प्लेटफर्म पाउनु भएन, नागरिकले नि दिन सकिएन, प्लेटफर्म पाउनु भएन, त्यो अवसर थिएन, बनेन होला। तर आज त्यो चिज छैन। आज सबैसँग विचार छ, सबैसँग सोच छ, सबैसँग खाका छ, सबैसँग डेभलपमेन्टको म्याप छ, तस्बिर छ। तर त्यो तस्बिरलाई अब चाहिएको चाहिँ चित्र होइन, अब चाहिएको चरित्र हो। त्यो चरित्रलाई हामीले इमान्दारिता भनेका छौँ। अब चित्रभन्दा चरित्र भए चाहिँ ठुलो हुनुपर्छ। त्यति चरित्रवान भइदियो भने सबै चिज पुग्छ भन्नेमा चाहिँ अहिले हामीले राखेको चित्र त कोर्ने हो त, म एक्लैले कोर्ने होइन नि।
तपाईँहरू चरित्रको कुरा उठाइराख्नु भयो भने चरित्रको कुरा उठाइराख्दाखेरि त तपाईँकै पार्टीको सभापतिलाई त्यति लामो समयदेखिसम्म जेलमा रहनुभयो, तपाईँहरूले कम्तीमा जेलमा रहेको मानिसलाई चाहिँ अहिले हामी पार्टीको सभापतिबाट निकालौँ भनेर पनि भन्नु भएन।
हजुर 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 हजुर,
अहिले पनि मुद्दा त उहाँको टुङ्गिएको होइन, धरौटीमा निस्कनु भएको छ।
होइन होइन, वाह,
अनि चरित्रको कुरा गर्ने मान्छेले पार्टीले आफ्नो पार्टीको सभापतिले त्यत्रो दाग लाग्दाखेरि चाहिँ बोल्नु पर्दैन,
हजुर, त्यो मैले भनेको होइन नि त, त्यो त फेरि अस्तिसम्म अलिअलि सान्दर्भिक हुन्थ्यो होला यो प्रश्न। अहिले पछिल्लो चरणमा आउँदाखेरि त
के फरक पर्छ? धरौटीमा छुट्नु भएको त हो नि
40 लाखभन्दा बढी यही देशका नागरिकले उहाँ जुन प्लेटफर्ममा जसमाथि उहाँले राजनीति गर्छु, म सर्भ गर्छु, डेलिभरी गर्छु भनिराख्नु भएको छ, उहाँहरूले नै यो प्रतिशोध पूर्ण भयो भनेर हस्ताक्षर चलाउनु भएको छ।
होइन। प्रतिशोध अलिकति मैले जोडेँ, त्यो हस्ताक्षरको त अर्को पनि त्यहाँभित्र पाटो थियो होला।
र हजुर हजुर,
किन भन्दाखेरि अन्य दलहरूमा पनि त्यस्ता मान्छेहरू थिए, उनीहरू चाहिँ सजिलै धरौटीमा छुट्ने गरेको, तर रवि लामिछानेको चाहिँ नछुटेको कारणले गर्दा प्रतिशोध भनिएको होला नि त। तर त्यो चाहिँ उहाँले गल्ती नै गर्नु भएन भनेर पनि गरिरहेको होइन,
होइन, हामीले मागेको यति हो, हामीले फेरि मागेको नै यही हो, रवि लामिछानेमाथि आवश्यक छानबिन होस्, न्यायिक प्रक्रियामा हाम्रो कुनै पनि दबाब रहँदैन, त्यो न्यायालयले गर्ने हो। उहाँलाई बाहिर राखेर एउटा राजनैतिक व्यक्तिलाई 40 लाखले हस्ताक्षर गरेको फेरि अर्को व्यक्तिलाई उहाँलाई त्यही व्यक्तिलाई चाहिँ कसरी हुन्छ न्यायालयबाट उहाँको मुद्दा निरूपण गर्नको लागि हामी काहीँ पनि दबाब प्रभाव आज पनि फेरि पनि दिँदैनौँ र हामी त्यो मानेमा हर्षित पनि छैनौँ। कम्तीमा बाहिर बसेर एउटा चाहिँ नागरिकले सर्वसाधारण नागरिकमाथि नि हुँदाखेरि पाउने एउटा लोकतन्त्रको चाहिँ अधिकार प्राप्त भएर चाहिँ उहाँलाई त्यही अनुसार न्याय चाहिँ निरूपण गर्नको लागि बाहिर बसेर गर्न दिनुहोस् है। यसमा चाहिँ तपाईँले छेकबार लाउन पाउनुहुन्न, त्यो चाहिँ प्रतिशोध हो भनेर हामीले भनेका मात्रै हौँ। अहिलेको सरकारले खोलेको दिएको पनि त्यति त
होइन, त्यो त उहाँको फरक पाटोमा, तर चरित्रका हिसाबमा त काहीँ त क्यारेक्टरमा त दाग लागेको त हो नि अहिलेसम्म
अनि त्यो लगाइदिएको हो। यस्तो मैले तपाईँलाई, तपाईँ जतिको यतिको राम्रो गोरो ह्यान्डसम मान्छेलाई अहिले मैले पनि त केही चिज त गरिदिन सक्छु नि त, छेप्न सक्छु नि त। त्यसको त फेरि अब तपाईँले पुछ्ने गर्ने, त्यसमा चाहिँ अलि बढी दाग लाग्यो भने त्यसलाई कुन चाहिँ केमिकल प्रयोग गर्ने अनि त्यसलाई देखाउने, सफेद देखाउने, फेरि त्यो त हाम्रो राजनीतिमा त न्याय अदालत छ नि त, होइन? फेरि उहाँमाथि साँच्चीकै त्यो चरित्र नै ठिकै रहन्छ भन्ने हो भने त अब उहाँलाई फेरि न्यायालयले देखाउला, हामी फेरि न्यायालयबाट त त्यस्तो भइदियो भने त हामी फेरि थुत्न त जाँदैनौँ नि, हामी कोहीमा नि जाँदैनौँ, थुत्न हुँदैन।
जाँदैन।
देश त हामीले फेरि यो देशको परिवर्तन चाहने हो भने हामी फेरि एउटा व्यक्ति जोगाउनुतिर लाग्यौँ भने हामीले यो देश बिर्सन्छौँ, देश बिर्सन्छौँ।
तर तपाईँहरू त्यस्तै देखिन्थ्यो त। तपाईँहरू अहिलेसम्म राष्ट्रसभाको त्यति ठुलो गतिविधि थिएन, जब उहाँ बाहिर निस्किनुभयो गतिविधि वात्तै बढेर आयो।
होइन, यस्तो त्यो त उहाँ यस्तो त्यो त उहाँको क्षमता हो, त्यो त उहाँको क्षमतामाथि जनताले विश्वास गरेर नागरिक गरेर मान्नु भएको हो, होइन?
हेरौँ न, त्यहीँबाट नि देखिन्छ नि। होइन, अरू चाहिँ त्यो पार्टीभित्र त्यतिको क्षमता भएको छैन त्यसो भए।
होइन, सबै त्यही शैलीका नेतृत्व हुँदैनन्, कोही शान्त स्वभावको होला नेतृत्व शैली त फेरि उहाँको नेतृत्व शैली भने त एउटा हिसाब त फेरि करिज्मेटिक हो नि त, कोही एक्सपर्टबाट नेतृत्वमा पुगेको हुन्छ, होइन?
आउँछ नि,
उहाँ त करिज्मेटिक लिडर हो नि त, आजलाई मान्दाखेरि एउटा करिज्मेटिक लिडरको कारणले गर्दा उहाँलाई अब त्यो पनि थप्न पाइयो, त्यो पनि थप्न पाइयो, होइन?
हो नि, हो सेलिब्रेटी लिडर हजुर।
हिजो मदन भण्डारी हुनुहुन्थ्यो, होइन? देख्दाखेरि धेरैले के लाग्दैन
होइन, उहाँ त विचारकै हेर्नु, विचारको हो, उहाँलाई त करिस्मेटिक भन्न नि मिलेन।
होइन, धेरैले यस्तो उहाँ चाहिँ ठ्याक्क हजुरहरू जस्तो चाहिँ यो प्लेटफर्मबाट मिडियाबाट नआउनु भए भएर चाहिँ भनिएको हो, होइन? त्यो विचारसहितको करिज्मेटिक गुण मदन भण्डारीमा थियो क्या, विचारसहितको करिज्मेटिक हो, सबै सहितको थियो, होइन?
उहाँमा चाहिँ विचार सहितको थियो, विचार दर्शनसँगैको सँग थियो।
अब हामीले के बुझाएको छैन भने उहाँ चाहिँ टेलिभिजनबाट मात्रै आउनु भयो भएर रविको विचार साटासाट गर्न पाउने अवसर चाहिँ फेरि धेरैले पाउनु भएको छैन। अब अहिले विचार पाइरहेको छ। हिजो उहाँलाई करिज्मेटिक रूपमा चिनिन्थ्यो, होइन? अब उहाँको अहिले पछिल्लो चरणमा हेर्नुहोस् त, यो तपाईँले यहाँ हेर्नुभयो भने 2003 सालपछिको इतिहासमा बिचमा आएर गणेश मानजीले त्याग गरेर कसैले गर्नुभएको थियो, पछाडि कृष्णप्रसाद भट्टराई भयो होला, एकचोटि देखाउनको लागि सबै चिज राम्रै भइराखेको थियो, पार्टीभित्रै अलिकति धोका पाउनुभयो, मनमोहन जी त्यहाँनिर आइपुग्नु भएको थियो। मान्नुहोस् नमान्नुहोस्, बोलीमा शैलीमा अलिकति केही फरक त होला, केही छिटै गर्नुपर्छ भन्ने होला, तर अर्को त्याग त अहिले रविजीबाट भएकै हो नि त, होइन र? त्यो चाहिँ अब एउटा प्रुफ अहिले भएको छ, होइन?
तपाईँहरू त भन्नै पर्छ फेरि त्यो।
सबैको लागि हो यो नागरिकले बुझिहाल्नुहुन्छ, सबैले लागि हो। त्यसकारण अब उहाँको विचार अब देखिँदैछ।
अब तपाईँको मूल नेतृत्व तपाईँ आफैले भन्नुभयो करिज्मेटिक लिडर भनेर, त्यो भएर नि तपाईँहरूले चाहिँ अहिले समानुपातिको सूचीमा यसो हेऱ्यो भने धेरै विरोध पनि भइरहेको छ।
हजुर हजुर
तपाईँहरू पार्टी चाहिँ खासमा चाहिँ यो भुइँ मान्छेहरूको अथवा अलि तल्लो वर्गका, जो तल्लो वर्ग भनेको एउटा दलित समुदाय भनेर चाहिँ आरक्षणमा जाने, तर उसलाई दलित समुदाय कस्तो हुन्छ समेत थाहा नभएका, त्यो त फरक पाटो बन्यो।
हजुर,
नभए त्यो साँच्चै दलित समुदाय सीमान्तकृत वर्गका तल्लो वर्गको पार्टीको त होइन रहेछ है तपाईँहरू।
अनि त्यो फिल त्यस्तो भएको हो। अहिले तपाईँहरूले होइन, तपाईँ हाम्रो समानुपातिक सूचीमा रिमा विश्वकर्मा चाहिँ के यत्तिको पपुलर कमाउनै नहुने दलित हो र?
अहिले हेऱ्यो भने तपाईँहरूको समानुपातिक सूची हेरौँ न, त्यस्तो मात्रै भन्न खोजेको होइन, मैले उहाँप्रति भन्न खोजेको होइन मैले
अनि त होइन, अब अरू तपाईँले विभिन्न त्यहाँ हाम्रो परिवार के वा विभिन्नहरू हुनुहुन्छ।
त होइन। तपाईँहरूले राख्नुभएको त्यहाँ समानुपातिक सूचीकोमा हेरौँ न, अरबपतिका छोराहरू ल्याएर हिजो जुन कुरा तपाईँहरूले चाहिँ पुराना भनेका दलहरूलाई विरोध गर्नुहुन्थ्यो, आज त्योभन्दा फरक समानुपातिक सूची हेर्दा कहाँनिर देखिन्छ?
हजुर, होइन, अरबपतिका कोही छोराहरू त्यहाँ हुनुहुन्छ होला, हुनुहुन्छ जस्तो नि लागेको छ मलाई, किनभने हामी भर्खर भर्खर पार्टीहरू जोडियो होइन, जोडिने क्रममा कतैबाट आउँदाखेरि हामीले नि गरिरहेको छ, इभन मैले पनि नाम सुनिएको थिएन।
मैले नाम नलिउँ भनेर मात्रै हो।
यदि उहाँ अहिले भर्खर हामीले कुरा गऱ्यौँ चित्र र चरित्रको हिसाबले उहाँहरूको काहीँ चरित्रमा दाग छ भने फेरि पनि ती व्यक्तिहरू हुनुहुन्न, उहाँहरू यो जहिले पनि चेन्ज गर्न मिल्छ, अर्को आइहाल्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
त्यो त त्यही 110 बुझाएको बाटो मात्रै तपाईँले क्लस्टर वाइज त्यो
तर एउटा व्यक्ति कोही करोडपति, एउटा व्यक्ति कोही करोडपति कोही अरबपति भइरहँदाखेरि त्यो व्यक्ति चरित्रवान छ, त्यो व्यक्तिले यो राष्ट्रको समृद्धिमा सहयोग गर्न सक्छ भने होइन, फेरि त क्लस्टर त खसारेबाट त यो देशमा त 32-33 जना त आउने नै हो, संविधानले दिया हो। त्यो खसारे मध्येको बाँकी रहे सबै यो देशभरिका सबैलाई सर्भ गर्न सक्ने अब्बल व्यक्ति ल्याउने होला नि त। ड्राइभिङ सिटमा देशै चलाउने व्यक्ति त होइन, अहिले देश चलाउन नजान्ने, घर परिवार पनि चलाउन नजान्ने व्यक्ति त लिएर आउँदा त फेरि देश त बिग्रेला नि त, होइन र?
तर समानुपातिकको मूल मर्म भनेको त तल्लो वर्ग जसको राज्यको सत्तामा प्रत्यक्ष पहुँच छैन त्यो वर्गलाई ल्याउन कोसिस त हो नि।
तल्लो, ओहो एकदम एकदम तल्लो वर्ग, तल्लो वर्गको सबैभन्दा अब्बल, पैसा मात्रै होइन, हरेक क्षमताले अब्बल व्यक्तिलाई ल्याएर
तर त्यहाँ त तपाईँहरू पार्टीमा देखिएन त्यहाँ। ए भनेपछि यस्तो रहेछ, तल्लो वर्गको जसले राजधानीमा बस्छ, सुख राजधानीमा, त्यही त भने सुख राजधानीमा बस्छ, सुख त सुविधा सबै भोग गरेको छ, चिल्लो गाडी चढेर हिँड्छ, त्यस्तो वर्गको प्रतिनिधित्व भए नि होस्।
चलाउन सक्छ, यो देशलाई चलाउन सक्छ। होइन, त्यो व्यक्ति कर्णालीबाट आएको होस्, त्यो व्यक्ति डोल्पा मुगुबाट आएको होस्, भर्खर आलु खोस्रिँदा खोस्रिँदै आएको होस्, धान काट्दा काट्दै आएको होस्, अथवा आफ्नो जीवनको खोजीमा, होइन आफ्नो जीवनको खोजीमा त्यो व्यक्ति वासिङटनबाटै आएको किन नहोस्, त्यहाँनिर क्षमता उनीहरू बिचको प्रतिस्पर्धाबाट होइन को चाहिँ राम्रो छ, अब्बल छ, यो देशलाई चरित्रवान छ, गर्न सक्छ, त्यो प्यारामिटरबाट त्यहाँबाट मेजरमेन्ट गरेर आउने हो।
त्यस्तो त तपाईँहरूले कहाँ ल्याउनु भएको छ त? त्यस्तो त छैन नि बरु त। हो, त्यस्तो त ल्याउनु भयो भनेपछि यस्तो हो। त्यसो भए तपाईँहरूको अहिले प्रष्ट धारणा नपढेका मान्छे पुग्नु हुँदैन भन्ने हो।
होइन, नपढेका त होइन, पढाइ मात्रै ठुलो कुरो होइन, पढाइमा हाम्रो एउटा प्यारामिटरै छ।
बोल्न नजानेको मान्छे, पढ्न नजानेको, किन तपाईँहरूको त
होइन होइन, तपाईँ हामी नै हेर्नुहोस् न, तपाईँ हामी नै संसदमा कहिलेकाहीँ भन्छौँ नि, कस्तो मान्छे संसदमा पुग्यो, लेखेर पठाइदिएको छोराछोरीले हो कि बाहिर पार्टीका साथीहरूले लेखेर पठाइदिएको कुरा पनि अड्केर बस्ने यो मान्छेलाई चाहिँ भोलि हामीले एउटा वैदेशिक कुनै समिटमा पठाएर आफ्नो देशको प्रस्तावको बारेमा चाहिँ छलफल गराउनु पर्यो भने के होला भनेर।
हो। तर त्यो मान्छेले त्यो उसको समुदायको कस्तो खालको चाहिँ कुरा चाहिँ उठाउँछ भन्ने कुरो त याद गर्नु भएन होला फेरि तपाईँहरूले त।
होइन, उहाँले त अध्ययन गर्नुहुन्छ नि, त्यो मान्छेले यति अध्ययन गरेको हुन्छ कि मेरो समुदायमा परेका सबै चिजहरू होइन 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 आफ्नो विधि विधान पनि आफ्नो समुदायभित्र आफू पिल्सिएको पनि अध्ययन गरेर चाहिँ काहीँ दस्तावेजीकरण पनि पेस गर्न नसक्ने व्यक्तिलाई लिएर आयो भने त्यो झन् ढिलो हुन्छ, त्यो झन् राष्ट्रले निकास पाउँदैन।
काठमाडौँ नछोड्ने मान्छेले कसरी अध्ययन गर्छ?
यो चिजमा हामीले सबैभन्दा पहिला हेर्दाखेरि हो। तर कसले चाहिँ सुविधा पाउनुपर्छ भनेदेखि जो गाउँमा निमुखा त्यो वर्गको चाहिँ एकदम साह्रै तल सुविधाबाट वञ्चित भएर बस्नुभएको छ, उहाँहरूलाई हामीले अधिकतम सुविधा चाहिँ त्यस्ता व्यक्तिहरू मार्फत दिन सक्ने र त्यो आवाजहरू उठाउन सक्ने व्यक्ति चाहिँ संसदमा हुनु पर्यो र उहाँहरूको लागि चाहिँ जहिले पनि आवाजहरू उठाइदिएर उहाँहरूको जीवन स्तर चाहिँ उकास्न सक्ने चाहिँ उकास्न चाहिँ पर्यो।
हो, त्यस्तो खालको मान्छेको खोजी चाहिँ किन गरिएन भन्न खोजेको
त्यही मान्छेको खोजीको प्रतिनिधित्व गर्न त आउनुभएको हो।
अहिले त कहाँ देखियो त तपाईँहरूको खोजी हेर्दाखेरि त?
होइन, प्रकाश सपुतले एउटा गाउँबाट आएर गीत गाएर चाहिँ यो देशलाई चाहिँ सबैको आँसु पुछेर चाहिँ त्यहाँ पुग्दै गर्दाखेरि हामीले अब प्रकाश सपुत जस्तो चाहिँ कोही पनि दलितहरू बन्नै नहुने हो त, कुनै पनि फिल्म एउटा दलितले बनाउनै नपाउने हो।
होइन, मैले त मान्छेको नाममा जान खोजेँ कि फेरि मान्छेको नाममा
होइन, मैले नामै लिइदिएँ हजुरलाई, माफ गर्नु होला काहीँ सुनिराख्नु भएको छ भने पनि उहाँप्रति अहिले मैले रिमाजीको नै नाम लिइदिएँ कि एकजना तपाईँ हामीले नसकेको मैले सक्दिनँ कि रिमाजीले जस्तो पर्फर्मेन्स त्यो स्टेजमा गएर त्यति मिठो भाषा शैलीमा सबैलाई मन्त्रमुग्ध गर्ने गरी हिजो कसैले थाल पनि अर्काले पखालेर जा भनेर एउटा हेला गरिएको एउटा वर्गबाट आएको मान्छे चाहिँ आज उहाँको जुठो थालमै खाउँ खाउँ लाग्ने गरी चाहिँ त्यति आफूले जीवन प्रगति गरिरहँदाखेरि त्यहाँ पुग्ने मान्छेले चाहिँ फेरि त्योभन्दा माथि किन गयो भनेर रिच गर्नु पनि त अर्को चाहिँ उहाँमाथिको चाहिँ पक्षपाती होला नि त।
नाम लिनु होइन। मैले उठाउन खोजेको मुद्दा चाहिँ तपाईँहरूले जो वर्ग ल्याउनु भएको छ, यो होइन सबै क्लस्टरहरूलाई, त्यो वर्गले त्यो वर्गको चाहिँ जुन हित गर्न सक्छ नि त भनेर।
हजुर हजुर, हित गर्नुपर्छ, गर्नुपर्छ, सक्छन् भन्ने होइन, उहाँले गर्नु भएन भने उहाँमाथि त्यस्ता व्यक्तिहरू सधैँ रहिरहनु हुँदैन।
ठिक छ, आशा गरौँ।
तपाईँहरू यो एरिनाबाट त्यो मैदानबाट फेरि बाहिरिनुपर्छ।
अहिले त्यत्तिकै आशा गरौँ। अब अर्को तपाईँहरूको पार्टी राष्ट्रिय पार्टी हो कि क्षेत्रीय पार्टी जस्तो हो?
मजाले पाइन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी त अब राष्ट्रिय पार्टी नै यसै भयो।
तर तपाईँहरूको समानुपातिकको सूचीलाई हेर्ने हो भने सबै दल त सबै क्षेत्र अथवा सबै जिल्लालाई समेट्न नसके भने कतिवटा जिल्ला समेट्नु भयो?
हजुर, यस्तो अब हाम्रो यो कहिलेकाहीँ
सुदूरपश्चिममा तपाईँहरूको कोही पनि मान्छे नै हुनुहुँदो रहेछ है।
यस्तो भयो कि मान्छे धेरै हुनुहुन्छ। अब हाम्रो विधि विधानले 50% भोट, 50% चाहिँ लिडरसिप एकाडेमी र पोलिटिकल प्रोक्जिमिटीबाट आउने त्यो प्रतिस्पर्धामा होइन, त्यो प्रतिस्पर्धामा उहाँहरूलाई लैजाँदै गर्दाखेरि त्यो प्रतिस्पर्धामा अब्बल देखेका साथीहरूलाई अगाडि बढाउँदै गर्दाखेरि अलिकति चाहिँ भोट मात्रैलाई गनेको भए भोट मात्रै लिएर आउने साथी भए धेरै साथीहरू यता रहनु हुन्थेन।
हो, त्यो कुरा नउठाउँ भनेको त्यो फेरि तपाईँले बाध्य बनाउनु भयो त्यो पनि।
अब यता पोलिटिकल प्रोक्जिमिटी र लिडरसिपले चाहिँ धेरै चिजको मापन गर्ने भएको कारणले गर्दा
त्यो धेरै मापन भनेको चाहिँ पार्टीका नेताहरूले आफ्नो खल्तीको मान्छे हाल्ने बाटो बनायो नि त,
छैन, होइन, त्यो त छैन, त्यो छैन। त्यो त हामीले हजुरले देख्नुभयो भने काठमाडौँको नयाँ बस पार्क नजिकैको हामीले बिजी मलमा पुरै 4-5 दिनसम्म त्यहाँ राखेर उहाँहरूलाई विश्वविद्यालयले लिने गरी परीक्षा लिएर आज त्यो सम्पूर्ण अङ्कभारसहित पार्टीले चाहिँ त्यसलाई निकाल्दैछ। उहाँहरूले चाहेको खण्डमा गएर त्यो नम्बर आफ्ना स्कोरिङहरू हेर्दै हुनुहुन्छ।
आफ्नो पो हेर्न पाइयो।
हामीले यही भन्न खोजेको कि भोलि संसदमा गएर हरेक मुद्दा हरेक चिज अन्य पार्टीसँग र देश विदेशमा पनि राम्रो म्यासेजहरू जानको लागि सांसद भनेको त्यही खालका देशलाई नै हाँक्न सक्ने अब्बल व्यक्तिहरू ल्याउनको लागि गरिएको अभ्यासबाट आउनुभएका साथीहरू हो। यदि कथम कदाचित कोही केही तलमाथि भएको छ भने, काम गर्ने सिलसिलामा त्रुटि भएको छ भने अझ पनि त्यसलाई पार्टीमा अनुरोध गरेर निर्वाचन आयोगले हामीले सच्याउँछु भनेको छौँ। सायद अहिले 1-2 घन्टामा त्यो केही चिज तलमाथि पक्का पनि हुन्छ होला, काहीँ केही भएको छ भने
त्यो तलमाथि त तपाईँको 110बाट चलाउनु मिल्ने कुरो भएन, त्यही भएकोलाई त्यहाँ भएको मान्छेलाई तलमाथि पार्ने मात्र त हो,
त्यहाँ पनि सम्भावना छ भन्ने कुरा आएको छ। यस्तो छ, यस्तो छ, यस्तो छ। कति साथीहरू 110 जना त राष्ट्रिय स्वतन्त्र पार्टीले म यहाँबाट नि भन्छु पाउँदैन, अनि 2-4 जना साथीहरू अटोमेटिक त्यहाँ बाहिरिँदाखेरि अरू साथीहरू थपिहाल्नुहुन्छ।
पाउँदैन पाउँदैन।
त्यो त फेरि विधि त छ नि त।
अनि प्रायः धेरै जसो जिल्ला किन छुट्याउनु भएको तपाईँहरूले?
अब यस्तो हाम्रो विधिले
त्यही मान्छे नपाएरै हो। अब तपाईँहरूको हिसाबमा त्यो आन्तरिक निर्वाचनको प्रक्रियामा र त्यो छान्ने प्रक्रियामा उहाँहरू चाहिँ उत्कृष्ट हुनु भएन,
यो विधि हामीले देशमा पहिलोचोटि अवलम्बन गर्दैछौँ। यो गर्दै गर्दाखेरि त्यहाँनिर एउटा विधिमा सुधार गर्नुपर्ने चाहिँ एकदम हामीलाई सिकाइ पनि भएको छ क्या। फेरि हामी नै सर्वोत्तम हो भनेर हामी भन्दैनौँ।
सबै ठिक हो भन्ने
त्यो विधिमा के देखियो भने अबदेखि त्यो सम्बन्धित जिल्लालाई सकभर त्यो जिल्लाभरिको उत्तम एकजना छान्न पाइयो भने त्यो जिल्लाभरिबाट मानौ अब बाँकेमा कैलालीमा चाहिँ चौधरीहरूको बाहुल्यता छ भने त्यो कैलालीबाट चाहिँ चौधरीहरूलाई मात्रै प्रतिस्पर्धा, त्यहाँबाट चाहिँ हामी चौधरी लिन्छौँ है भन्यो भने त्यो कैलालीभरिको सबैभन्दा राम्रो चौधरी मध्ये एकजना आउने भयो होइन।
हो, जिल्लाभरिबाट।
काठमाडौँबाट नेवार समुदायबाट चाहिँ हामी कम्तीमा 2 जना 3 जना चाहिँ हामी नेवार लिन्छौँ है, अरू 5 जना पर्नु होला, 2 जना चाहिँ नेवार आउनु यो चाहिँ त्यसमा चाहिँ हामीले छुट्याउनु पर्छ है भनेर हामीले छुट्याइदियौँ भने अनि काठमाडौँको पनि प्रतिनिधित्व हुँदो रहेछ।
त्यसमा क्लस्टर छुट्याउँछ,
यो चाहिँ हामीले अलिकति अगाडि हाम्रो विधि बनाउँदै गर्दाखेरि हामी त विधिको पनि अभ्यासमा छौँ नि त होइन।
अभ्यास गर्छ।
त्यस कारण यो चिजमा कमी कमजोरी भए हुनसक्छ, आम नागरिकलाई हामीमा भएको कमी कमजोरी हामीले फेरि स्वीकार्न पनि सक्नुपर्छ।
अनि यो प्रक्रिया त राम्रो प्रक्रिया हो, यो त अहिले पनि अनुसरण गर्नु।
यति चाहिँ तपाईँहरूले काहीँ त्यसमा नपुग भएको छ भने भोलि हामीले समेट्न सकेनौँ भने यो चाहिँ माफ गरिदिनु होला भन्छु म, काहीँ गल्ती भएको छ भने त्यो त माग्नुपर्छ नि त फेरि।
अब अलिकति तपाईँहरूको पार्टी चाहिँ अहिलेमा हेऱ्यो भने चाहिँ हिजो केही दिन अगाडिसम्म हेऱ्यो भने बालेनले देश विकास पार्टीबाट चाहिँ जाने बालेन्द्र शाह काठमाडौँको मेयर, त्यसपछि कुलमान घिसिङ मन्त्री पनि हुनुहुन्छ उहाँ, उहाँ चाहिँ उज्यालो नेपाल मार्फत जाने, तपाईँहरूको त यसै नै भइहाल्यो।
हजुर,
त्यो भनेर जाने हुँदा त अन्तिम घडीमा जुन हिजोका दिनमा पुराना भनिएका राजनीतिक पार्टीहरूले अनुसरण गर्थे क्या, तपाईँहरूले आरोप लगाउनु गठबन्धन काम छैन, गठबन्धन गर्नुहुन्न भन्नुहुन्थ्यो। अन्तिममा आएर तपाईँहरूले समानुपातिक सूची बुझाउनेको अन्तिममा आएर चाहिँ रातारात पद बाँडफाँड सहितको एउटा सम्झौता गर्नुभयो।
त्यो बाध्यता पनि भयो। कस्तो भयो भनेदेखि अब हामी नयाँ अभियन्ताहरू जुन पछिल्लो चरणमा देश त सबैले बनाउँछु भनेर आउनुभएकै हो। हिजो काङ्ग्रेसले पनि, एमाले पनि, माओवादीले पनि, काङ्ग्रेस र एमालेको धेरै चिजहरू चित्त नबुझेर फेरि माओवादीको पनि जन्म भयो। यहाँसम्म सबैले प्रतिबद्धता नै व्यक्त गरेर आउँदै गर्दा उहाँहरू त्यो स्थानसम्म पुग्न त सकियो सकेन त्यो नागरिकहरूले मूल्याङ्कन गरिराख्नुहुन्छ र भए पनि छ, गर्नु पनि हुन्छ।
बोलाएको कुरा हो,
अब हामीले यहाँसम्म आइपुग्दा कम्तीमा साँच्चीकै यो राष्ट्र बनाउँछु भनेर भनेको शक्तिहरू चाहिँ एकै ठाउँमा हुनुपर्छ। उहाँहरू पूर्ण परीक्षित भइसकेको जनताले चाहिँ परीक्षा लिइसक्नु भएको एउटा शक्ति भयो। त्योभन्दा बाँकी शक्तिहरू हामी एक ठाउँमा हुनुपर्छ भन्ने नागरिकको पनि आशा र हाम्रो पनि चाहना। त्यो चाहनालाई हामीले अन्तिमसम्म प्रयास गर्दा गर्दै रविजी फेरि उता भित्र हुनुहुन्थ्यो, त्यो भित्रबाट बाहिर आउँदै गर्दाखेरि उहाँले चाहिँ अब ढिला भयो भनेर अझ छिटो छिटो, सायद हामी भइदिएको भए यति छिटो नि सक्थेनौँ पनि होला।
भित्र हुन्थ्यो
अब उहाँ बाहिर आइसकेपछि यो छिटो छिटो गर्नु पर्दाखेरि यसलाई चाहिँ अब है सकभर हामी पार्टीगत रूपमा एलायन्स गरेर अझ हामी सिट बाँडेर त यतिवटा सिटमा फलानु पार्टी यतिवटा सिटमा भनेर जानुभन्दा हामी एउटै भएर जानु चाहिँ नागरिकको इच्छा आकाङ्क्षा र हाम्रो चाहना पनि भएको कारणले गर्दा हामी यसरी मिल्नुपर्छ भनेर अन्तिम आवरमा यो गरिएको डिसिजन चाहिँ हो।
त्यो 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 चाहिँ मिलेर त्यो चाहिँ एउटै फरक फरक पार्टी हो नि त, एउटै पार्टी हुँदाखेरि सहिलो चाहिँ भोलि पार्टी फुटेर जान अप्ठ्यारो हुन्छ भन्ने हिसाबले
अब भोलि पार्टी फेरि सजिलोसँग फुट्छ नि त आफ्नो सिट प्राप्त गरेपछि, भनेपछि यो त अब एकै ठाउँमा भयो भने त हामी दललाई भन्दा देशलाई चाहिँ शिरमा राख्नुपर्छ भन्ने मेरो पनि व्यक्तिगत सबैभन्दा ठुलो विचार।
हो प्राप्त गरेपछि
कसैले सोध्नुहुन्छ भने मैले चाहिँ व्यक्तिगत रूपमा अझ पनि भन्छु, मेरो लागि चाहिँ दलभन्दा देशै ठुलो हो, त्यसकारण देशमाथि हुनुपर्छ। देश सम्झिँदाखेरि होइन, सम्झिँदाखेरि गौण हुन्छ।
त्यो त सबैले त्यसै भन्छन् नि,
अरू धेरैले भन्नुहुन्न, धेरैलाई के भइसकेको छ भने म हामी भन्छौँ नि त्यो दल चाहिँ कस्तो भइदियो भने आफ्नो कुल देउता जस्तो अब चेन्जै गर्न नहुने भन्ने भइदियो नि। अहिले कति साथीहरू माओवादीको नाम परिवर्तन हुँदा रुष्ट पनि हुनुहुन्छ नि, होइन?
हुनुहुन्छ
त्यो माओवादी नै भन्ने मन परिराखेको छ नि त, त्यही शब्द मन परिराखेको छ नि त।
त्यही शब्द मन परिरह्यो,
हिजो त्यही नाममा ठुला युद्ध भयो, परिवर्तनका कुराहरू केही नभए पनि फेरि घाटा नाफा आफ्नो ठाउँमा इतिहासले हिसाब गर्ला, तर माओवादीले केही परिवर्तन त ल्यायो हो नि त, ठुलो परिवर्तन।
ठुलो परिवर्तन ल्याएको, ठुलो परिवर्तन, परिवर्तन, व्यवस्थाको परिवर्तन पनि माओवादी आन्दोलनमा के हो भन्ने थियो।
तपाईँ हाम्रो चेतको एउटा परिवर्तन आयो, पछिल्लो चरणमा फेरि त्यस्तै गरी ल्यायो। पछिल्लो चरणमा रास्वपा जन्मिसकेपछि फेरि एउटा चेतको अर्को चेतको परिवर्तन पनि भएको छ। के भने जनताले भ्रष्टाचार त्यो होइन, त्यो पनि आयो, त्योभन्दा अगाडिदेखि नै भ्रष्टाचारका फाइलहरू खुले, भ्रष्टाचार जनताले चाहिँ रुपैयाँमा, जनताले रुपैयाँमा हुन्छ भन्थे, करोड र अरबमा हुँदो रहेछ यहाँ भन्ने बुझे,
त्यो चाहिँ जेनजी आन्दोलन आयो भन्न खोजेको। अलिअलि फाइल त होइन, अलिअलि यो भ्रष्टाचारका अलिअलि फाइल खुल्ने कुरा त हिजोका दिनमा पनि थिए। गोविन्दराज जोशी फुटपाथहरूका प्रभावशाली मान्छेहरू पनि गएकै थिए।
त्यो देखाइन्थ्यो मात्रै होइन, त्यो देखाइन्थ्यो मात्रै। त्यसैको उपज जेनजी आन्दोलन, रविजीले फाइल खोल्नको उपज जेनजी आन्दोलन हुन पुग्यो, किनभने त्यहाँबाट साँच्चीकै हो रहेछ भन्ने एउटा मानक स्थापना भयो। त्यो स्थापना भएको त्यो मानकले गर्दाखेरि जेनजी मुभमेन्टमा बदलियो। साँच्चीकै हामी यसरी पिल्छ्यारेछौँ।
जेनजी मुभमेन्टमा चाहिँ तपाईँहरूको पछाडिको भूमिका चाहिँ कतिको थियो?
यस्तो हामीले शान्तिपूर्ण होइन शान्तिपूर्ण आन्दोलनमा तपाईँहरूको सहभागिता रहन सक्नेछ भनेर हामीले 22 गते बेलुका नै हामीले विज्ञप्ति निकालेका होइन।
मल चाहिँ छर्किएको हो। 23 र 24 दुइटैमा तपाईँहरूको सहभागिता थियो।
24मा त तपाईँ नै पनि घरमा बस्नुभयो कि भएन, यहाँबाट राम्रै भयो भनेर भन्नु पनि भयो होला कति ठाउँमा त, आफ्नै टेलिभिजनमा नि भन्नुभयो होला।
होइन होइन, जलेको कुरा त काहीँ पनि राम्रो भन्न सकिँदैन।
तपाईँ होइन होइन ऊ सिंहदरबार जलेको कसैलाई नि चित्त बुझेको छैन, छैन।
होइन, कुनै पनि नेता घर जलेको पनि ठिक होइन।
नेताको घर केही व्यक्तिहरूका जलेका थिए भने म त अझ पनि भनेको थिएँ, मलाई केही थ्रिटेनहरू पनि आएको थिए, मैले नेताको घर जलेको छ भने त्यो बराबरको क्षतिपूर्ति दिउँ। इभन ल नामै लिगौँ एकछिन, माफ गर्नु होला शेरबहादुर दाई भने मैले है, अब जुनसुकै उमेरको भए पनि तपाईँको घर जल्यो होइन, एआई भनेर दोष लायो, त्यहाँसम्म पनि के होला त्यो सबै हेरिन्छ होइन। तर त्यो घरलाई जस्ता तस्तै राखेर त्यो घरको मूल्य मूल्याङ्कन गरेर शेरबहादुरलाई दिनुपर्ने रहेछ भने दिउँ। कम्तीमा यो घरमा यति पैसा जलेर भ्रष्टाचारीको आरोप लागेर यो घर जलेको हो भनेर त्यो घरलाई इभन कालो सेतो रङले नपोतिकन राखौँ र कर्णालीबाट आउने विद्यार्थीलाई पनि कमसेकम यो चाहिँ डार्क टुरिज्म भन्दो रहेछ क्या यसलाई। मैले खोजेँ डार्क टुरिज्मको रूपमा, त्यो मैले टर्मोलोजी खोज्दै जाँदा मलाई डेनमार्कको साथीले भन्नुभयो, इभन म नाम लिन्न, डेनमार्कको काङ्ग्रेसकै साथीले भन्नुभयो यही विषय पढ्नु भएको रहेछ होइन। अनि त्यो डार्क टुरिज्मको रूपमा यसलाई डेभलप गर्न सकिँदो रहेछ, त्यो साथीले मलाई भन्नुभयो।
काङ्ग्रेसको तपाईँको सम्बन्ध पनि छ नि फेरि।
अनि भनिसकेपछि त्यसलाई चाहिँ सेभ गरेर राख्यो भने भोलि त्यहाँबाट चाहिँ हाम्रो पशुपति घुम्न आउने, हाम्रो स्वयम्भू घुम्न आउने, हाम्रो बसन्तपुर घुम्न आउने काठमाडौँका हरेक विद्यार्थीहरूलाई र विदेशबाट आउनेलाई पनि यो 2082 सालमा भएको यस्तो भ्रष्टाचार विरोधी चाहिँ जेनजीले गरेको आन्दोलनमा यो घरमा पनि यति अरब पैसा चाहिँ जलेको अनुमान गरिएको छ भनेर कमसेकम त्यहाँ देख्यो भने अन्य चाहिँ हाम्रा पुस्ताहरू पनि राजनीतिमा आउँदै गर्दा वा यसरी जलाइएको रहेछ भनेर त्यहाँ अझ भित्र एउटा भिडियो सहित होइन
त्यो त कम्तीमा पनि छानबिन आयोगले प्रतिवेदन सार्वजनिक गरिसकेपछि मात्र सोच्नुपर्ने विषय होला। त्यो बेलासम्म त बोल्न नपाइने होला नि फेरि।
होइन त्यो भोलि आइसकेपछि अहिले चाहिँ अरूलाई लगाए पनि त्यहाँ चाहिँ सेतो नलगाउँ, त्यसको क्षतिपूर्ति दिउँ भनेर कुनै सरकारले भन्दाखेरि चित्त दुख्ला साह्रै होला, तपाईँहरूलाई पनि त्यो हुनु नपर्ने थियो होला, चित्त दुख्ला।
छानबिन आयोग गर्दै गरेको कुरालाई त
कम्तीमा त्यति भइदियो भने अर्को पुस्तालाई चाहिँ त्यो पिएचडी गरे भन्दाको बढी सिकाइ चाहिँ त्यो दृश्यावलोकनबाट हुन्छ कि भन्ने मेरो पनि चाहना चाहिँ थियो।
जस्तो तपाईँहरूको अहिले मिलनको कुरा मैले जोड्दै थिएँ, बालेन, कुलमान, रवि तिनजनाको मिलन
हजुर हजुर हजुर,
देशी शक्तिले गरेको होइन भनेर भन्छन्, सत्यता हो?
होइन, दोस्रो आरोप त लागिहाल्छ नि, त्यो त अब यो तिनटाको त्यो त रवि दाईको एउटा आँटले भएको हो। देशी शक्ति विदेशी शक्ति भनेर भन्नुभन्दा पनि
होइन? उहाँहरूलाई चाहिँ तिनैजनाको पछाडि चाहिँ
रवि दाईको त्याग हो, मिल्नलाई त्याग चाहिन्थ्यो, आँट मात्रै भएर नि हुन्थेन। उहाँले धेरै आँट पनि त्यो आँट सहितको त्याग पनि देखाउनु भयो, त्यसमै त्यसैको उपज हो यो।
होइन, अहिले सामाजिक सञ्जालमा हुन त सबभन्दा बढी सामाजिक सञ्जालको प्रयोगकर्ता त अहिले तपाईँहरूकै पार्टीकै नेता कार्यकर्ता हुनुहुन्छ।
हो
त्यस हिसाबले सामाजिक सञ्जालमा आएका चिजहरूलाई जुनलाई आधार अलिकति मान्ने हो भने तिनजनाको मिलन चाहिँ पश्चिमा शक्तिहरूले गरायो भनेर
हजुर हजुर, त्यो अब यस्तो, अब आउने चुनावमा आफूलाई 40 वर्षसम्म विभिन्न बहानाले ढाँटी ढाँटी स्थापित गरेर यो देशलाई यहाँसम्म ल्याएर जेनजी आन्दोलनसम्म ल्याएर अब अहिले मैले भनेको जस्तो एउटा मृत भइसकेको राजनैतिक मृत एकचोटि प्राप्त गरिसकेको पार्टी फेरि पुनर्जीवित भएर फेरि स्थापित हुनको लागि उहाँहरूले लगाउनु भएको एउटा आरोप मात्रै हो, यो अरू केही पनि होइन। त्यस कारणले त्यो आरोपलाई यहाँ फेरि सत्य साबित गर्न सक्यो भने ओहो, हिजो त हामीले गण्डकी मात्रै बेच्यौँ, कोशी मात्रै बेच्यौँ, कर्णाली मात्रै बेच्यौँ, अब त हाम्रो पासपोर्टै नागरिकता नै हाम्रो त देशै बेचेर सिद्ध्याउन पो आरेछ भनेर अब अन्तिम सस र अस्त्र चाहिँ अहिलेका यो फेरि पुनर्जीवित हुन खोजेका दलहरूले लगाएको आरोप हो। यसमा नागरिकले जनताले सबैले बुझिसक्नु भएको छ। अब त्यहाँबाट चाहिँ फेरि त्यो बुझिदिनु भयो भने फेरि अर्को 50 वर्ष 100 वर्ष हामीले पाउने चाहिँ जसरी आज 40 वर्ष हामीले जे जे पायौँ, जे जे प्राप्त गर्नुभयो, तपाईँहरूले फेरि त्यही चिज नै प्राप्त गर्ने हो, त्यही पुरस्कार पाउने हो। त्यस कारण योभन्दा ठुलो चिज पाउनुहुन्न। यसलाई चाहिँ हामीले भन्दैनौँ, तपाईँले कम्तीमा 5 वर्ष हामीलाई विश्वास गरिदिनुहोस्। हामीले कुनै चिज एउटा चाहिँ नयाँ सुरुवाती गर्न सकेनौँ, आस्थाको दियो बाल्न सकेनौँ र हामीले इतिहासको ग्रन्थमा कुनै पनि नयाँ अध्यायहरू चाहिँ लेख्न सकेनौँ भने हामी नै माफी मागेर अर्को कुनै नयाँ पुस्तालाई तपाईँहरूले विश्वास गर्नुहोला। अब हामी भोटर भयौँ, हामी नेता भएनौँ। हामी नेता त भयौँ होला अहिले नामले, तर नेतृत्व भएनौँ, हामी नेतृत्वमा स्थापित गर्न सकेनौँ भनेर तपाईँहरूसँगै माफी मागेर हामी त फेरि गाउँै फर्किन्छौँ।
भएन।
हामी यहाँ बसेर खाइराख्नुपर्छ, कमाइराख्नुपर्छ त्यो सोच होइन। सक्छौँ सेवा दिन्छौँ, सक्दैनौँ हामी तपाईँसँगै आएर फेरि आँगनमै आएर भुटेको मकै मै खाएरै कम्तीमा ऊ भ्रष्टाचार यो बाटोबाट गइरहेछ भनेर निहुरेर हामी हिँड्ने र तपाईँहरूलाई हामीले त्यो आरोप लगाउने त्यति पनि हामी सुन्न चाहँदैनौँ। सँगै एउटै तपाईँहरूको फलैचामा बसेर, त्यही राडीमा बसेर अथवा चाहिँ त्यही गुन्द्रीमा बसेर, सुकुलमा बसेर मै र मकै सँगै खाएर हिजो पनि राजनीति गरेका थियौँ, हामीले सकेनौँ, गाह्रो रहेछ, तपाईँहरूले विश्वास गर्नुभयो, अब हामी भोटर भयौँ भनेर हामी बरु त्यहाँनिर भन्न तयारी छौँ।
ठिक छ, त्यसो अलिकति फेरि म त्यो मिलनकै विषयमा जान्छु।
हजुर हजुर
हिजोको चुनावमा 79को चुनावमा हुँदाखेरि no not again, enough is enough भनेर पुरानो नेतृत्वका विरुद्धमा त्यति धेरै विस्मरण गर्दै अब कुनै पनि हातमा स्वीकार्य भनेर जानेको चुनाव सकिएको सकिँदा नसकिँदै तिनैहरूसँग मिलेर उपप्रधान तथा गृहमन्त्री पाएपछि सरकारमै गइहाल्ने, फेरि अर्कोचोटि पनि केपी ओलीले यसो अलिकति घन्टी बजाउने बित्तिकै फेरि गएर चाहिँ त्यहाँ सरकारमा गइहाल्ने, त्यस्तो गरेर आउनुभएको रवि लामिछाने उहाँ आज योभन्दा पछाडि केही न केही पहिलाको भन्दा पार्टी ठुलो होला अथवा नहोला, फेरि सत्तामा जाने सम्भावना होला नहोला, त्यस्तो बेलामा अब आउने प्रधानमन्त्री पद चाहिँ सोझै बालेन शाहलाई भनेर दिने अवस्थामा कसरी पुग्नु भयो?
हजुर हजुर। अब यस्तो हिजो हामीले चुनाव पछिको नतिजापछि कसैले न कसैले सहयोग गरेर सरकार बनाउनु पर्थ्यो। यो डिप्लोमेटिक एन्सर पनि हुनसक्छ। यसलाई हामीले त्यति धेरै उलिया थियौँ। व्यक्तिगत रूपमा मैले सरकारमा जानु नागरिकको चाहिँ चाहना थिएन भनेको छु। तथापि जाँदै गर्दाखेरि त्यति धेरै ठुलो गल्ती चाहिँ भएन, केही गर्न खोजियो, देखाइयो। आज सुमनाजीहरू, सन्तोषजीहरू पार्टीबाट बाहिर हुँदाखेरि पनि अन्य तोसीमाजीहरू जति पनि हामीले चिन्यौँ गऱ्यौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले आवाज उठाउँदो रहेछ, पाउँदाखेरि गर्दो रहेछ, देशलाई चलाउन खोज्दाखेरि फाइलहरू यो देशलाई चुस्नेहरूलाई चाहिँ उसले थुत्दो रहेछ भन्ने चिज चाहिँ जनताले त्यो गएर नै मानक स्थापना चाहिँ भयो होइन। तर फेरि यद्यपि जनताहरूको चाहिँ नगइदिएको भए, बाहिरबाट बोलिरहेको भए हुन्थ्यो, आवाज मात्रै उठाइदिएको भए भन्ने हुन्थ्यो। त्यसले विश्वास जितेको पनि छ धेरै विश्वास जितेको पनि छ। केही चाहिँ नगइदिएको भए झन् सजिलो हुन्थ्यो। रविजी पनि अहिले कठघरामा नि पुग्नु पर्थेन, मजाले अहिलेसम्म चलिरहन्थ्यो भन्ने यो दुइटै चिजहरू यसमा बराबरी नै छ। मैले यसमा त्यति धेरै, तर व्यक्तिगत रूपमा तपाईँले मलाई सोद्धाखेरि चाहिँ म पनि त्यतिखेर नगइदिएको भए भन्ने पनि थियो। अब चाहिँ देश साँच्चीकै परिवर्तन गर्ने हो भने चाहिँ मैले सधैँ 6-6 चोटि प्रधानमन्त्री हुँदाखेरि पनि फेरि 7 चोटि हुनुपर्छ भन्ने शेरबहादुर जस्तो मानक स्थापना गर्न खोजेँ भने म त्यसको लागि आएकै होइन भन्ने रविजीलाई पनि साबित गर्नु थियो। त्यो देखाएर व्यवहारमै गर्नु थियो, बोलीमा मात्रै होइन, होइन। त्यस कारणले म यो पार्टीको लागि भन्दा पनि यो देशको लागि आएको कारणले गर्दा देश बन्छ, देश बनाउनको लागि हामी एउटै ठाउँमा चाहिँ एउटै आँगनमा उभिनुपर्छ भन्ने जब त्यो विश्वास भइसकेपछि उहाँले त्यो देशलाई सम्झेर लाग्ला आकारमा अलिकति रविजी हिजो प्रधानमन्त्रीको भोलि आकाङ्क्षी हुँदाहुँदै किन छोडेको होला जस्तो, किन त्यागेको होला जस्तो लागेको होला, तर साहसमा, क्षमतामा, नेताको हिसाबमा हिजो मान्य मात्रै नेता हुनुहुन्थ्यो, अब सर्वमान्य हुनुभएको छ। त्यो त्यागले गर्दा कहिलेकाहीँ व्यक्तिको त्यागले व्यक्ति आफैलाई झन् ठुलो स्थापना गराउँदो रहेछ। यो धेरैले सक्दैनन्, इतिहासमा धेरैले सक्दैनन्। पद पाउँदा आफै लिन खोज्नुहुन्छ होइन, आफै अगाडि बढ्न खोज्ने हुँदाहुँदै पनि उहाँ चाहिँ त्यागेर ठुलो बन्न पनि सकिँदो रहेछ भन्ने चाहिँ यसले त एउटा राम्रो चेतना नै दिएको छ जस्तो मलाई लाग्छ।
हामी कार्यक्रमको अन्तिमतिर छौँ।
हजुर,
तपाईँको पार्टीको अबको चुनावमा उपस्थिति कस्तो होला संसदभित्र भन्ने अनुमान गर्नुहुन्छ छोटकरीमा?
यस्तो छ। अब हिजो मैले भन्ने गरेको थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव लड्न र पहिलो पार्टी बन्नको लागि त हिजो एक्लै पनि सामर्थ्य राख्थ्यो, किनभने एउटा मात्र जीवित पार्टी थियो, अरू सबै भौतिक रूपमा त एउटा मुभमेन्टले लखटिसकेका हो नि त। तपाईँ हामीले स्वीकारेर त्यो पार्टी थियो भने होइन होइन, हामी त्यति धेरै, हामी त बाहिर निस्केर हाम्रा चिजहरू हामी गर्दै थियौँ।
त्यो बेला त तपाईँहरूलाई पनि लखागटो थियो नि, त्यसपछि त तपाईँहरूको पनि ग्राफ सर्लक्कै झरेको थियो नि,
होइन, त्यो त्यस्तो त्यतिखेर केही परिस्थितिले एउटा दुईवटा चिजहरू रविमाथि केही चिजहरू चलाइयो, हामी भित्रै बसेर पनि सबै चिज गऱ्यौँ।
चलाइयो होइन, आफैले चलाइयो भनौँ न,
त्यसको लागि फेरि मूल्याङ्कन गरौँला हामी बाहिर बसेर।
भनेपछि गर्नुभएको त हो रहेछ।
के चिज गर्नुभयो हामी, त्यो त प्रुफै छ, त्यो हामीसँग, त्यो हामीलाई काहीँ पनि दोष लाउने ठाउँ छैन। त्यो पछाडि फेरि कुनै कार्यक्रममा हामी त्यसमा नि बहस गरौँला अथवा अब चुनावमा जाँदाखेरि पनि भनौँला। अब तथापि हामी एक्लै हुँदाखेरि पनि 100 सिटको एउटा कल्पना चाहिँ अब हामी मात्रै हो है, अब अर्को विकल्पै छैन, निर्विकल्प राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हिजो छँदा नि भन्ने थियो। त्यसमा सँगसँगै अब सबै चिज विचार मिलिसकेपछि पार्टी बनाउने कुरामा, देश बनाउने कुरामा आइसकेपछि किन कुलमान नजोड्ने, किन बालेन नजोड्ने, अझ पनि ढोका खुलै छ, अझ पनि कोही आउन चाहनुहुन्छ भने भोलि धेरै ठाउँहरू बाँकी छ भने
अनि हिजो बालेन शाहले नयाँ पुराना सबै चोर हुन् भनेको अब बिर्सिनु भयो उहाँले,
अब त्यो उहाँले कुन हिसाबमा कसरी भन्नुभयो, अब त्यसलाई कहिलेकाहीँ यदि त्यो होला, त्यो बाँकी होला, त्यो गल्ती सच्याउनु पर्छ।
त्यो स्ट्याटस डिलिट त भएको छैन।
यदि त्यो गल्ती गर्नुभयो भने कहिलेकाहीँ बुझाइ व्यक्ति होइन, व्यक्ति होइन, व्यक्ति त होइन सचिनुपर्छ, सचिन त पाइन्छ नि।
अनि अर्को उहाँले अश्लील शब्द भनेर तपाईँहरूको पार्टीको नाम राख्नुभएको थियो, कति छिटो परिवर्तन भएर आउनुभएछ है, त्यहाँ पनि प्रधानमन्त्री पाउने भएर होला।
अहिले नै हेर्नुहोस् न, म नामै लिएर भन्छु नि, एमालेको र तपाईँले नेपाली काङ्ग्रेसको युवा नेतामा हेरिराख्नुभयो भने गगनजीले माफी माग्नुभयो होइन, तर महेशजीले थर्काउनु भयो होइन। त्यसले के गर्यो भने गगनजीलाई काहीँ कतै काहीँ न काहीँ केही न केही जनताको मनमा एउटा अंश बाँकी राखेको छ होइन, तर अधिकभन्दा अधिक जनताको मनमा अलि अलि चुनावमा देखिएला, तर हेर्दा है मेरो आँखाले, सायद नागरिकको आँखाले पनि त्यही हेरिराखेको होला, मैले भन्न खोजेको त्यही आँखाले अलिकति त्यो शैलीमा हिजो भएका गल्ती रविजीले पनि, बालेनजीले पनि, मैले पनि, हामी सबैले काहीँ कतै हाम्रो हिजोको सिलसिलामा एक अर्काप्रति कुनै कटाक्ष कुनै केही भएको छ भने त्यो हामीले तत्कालीन अवस्थामा गरेका गल्ती हौँ भनेर जनतालाई बिर्सिने होइन, त्यसलाई सम्झेर जनतासँग चाहिँ त्यो हामीले हिजो गल्ती गरेका रहेछौँ भनेर चाहिँ गर्नुपर्छ होइन।
अब चुनावमा को के छ त चुनावमा देखिन्छ, बिर्सिएर स्ट्याटस डिलिट गर्ने भयो होइन सबभन्दा राम्रो त, त्यो पानी भइसकेको छ।
त्यसले हुँदैन, त्यो मनको चित्त डिलिट गर्ने, मनमा बसेको चित्त मोबाइलबाट त डिलिट होला, मेरो मोबाइलबाट होला, त्यो फेरि काहीँ न काहीँ गएर त बसिरहेको छ नि होइन।
बसिरहेपछि
त्यस कारण त्यो त भोलि फेरि टङ्क दालले खोज्नुहुन्छ नि।
अन्तिममा अन्तिम प्रश्न, तपाईँ चाहिँ फागुन 21 को निर्वाचनमा उम्मेदवार बनेर आफ्नो निर्वाचन क्षेत्रमा जाने सम्भावना कति?
हजुर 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 हजुर। अब आकाङ्क्षी उम्मेदवारीको रूपमा पार्टीको विधि विधान अनुसार हिजो भर्खर मैले दर्ता गराइसकेको छु, नुवाकोट क्षेत्र नम्बर 2 भनेर हिजो दर्ता गराइसकेको छु। अब पार्टीमा अन्य अब्बल व्यक्तिहरू, सक्षम व्यक्तिहरू कति आउनुहुन्छ होइन, त्यसलाई हेरेर मूल्याङ्कन गरेर अनि पार्टीको विधि विधानले प्रक्रियाले पुरा गरेर भोलि म नै त्यसमा चाहिँ उम्मेदवारीको रूपमा अब्बल साबित भएँ र नुवाकोट 2 का सम्पूर्ण साथी शुभेच्छुकहरूले मलाई अब्बल साबित गरिदिनु भयो भने म त्यहाँ प्रतिस्पर्धीको रूपमा म अगाडि बढ्नेछु। अब होइन भनेदेखि पार्टीको को आउनुहुनेछ उहाँलाई फेरि पूर्ण रूपमा साथ सहयोग गरेर यो देश बनाउने, देशको चाहिँ एउटा समृद्धिको खाकामा फेरि सम्पूर्ण मेरो चाहिँ सामर्थ्य त्यही नै रहनेछ।
हुन्छ, आज कार्यक्रममा समय दिनुभयो, विचार दिनुभयो, समय विचार दुवैको लागि विशेष धन्यवाद।
एकदम धेरै धेरै हाम्रो यो एबिसी च्यानल सम्पूर्ण यो युनिट सबै परिवारलाई पनि म अबको चुनावमा सम्पूर्ण नागरिकहरूलाई यो त्यो तेरो मेरो होइन, सबैलाई चाहिँ राम्रोलाई छानौँ। किनभने यो देश अहिले मैले कहीँ गएर यो समय 1 घन्टा आधी घन्टा मैले कहीँ गएर बोलेको भए त्यो आँगनमा 4 जनाको कानमा मात्रै पुग्थ्यो। यहाँबाट चाहिँ 3 करोड र देश विदेशमा रहनुभएका सबैको कानमा पुर्याइदिने प्रयास गर्नुभएको छ। त्यसकारण तपाईँहरूको 1 घन्टा सबैको लागि चाहिँ लाखौँ घन्टा हुनसक्छ। त्यसलाई बुद्धि पुर्याएर सबै ठाउँमा चाहिँ चेतपूर्वक तपाईँहरूले यो राष्ट्र निर्माणको लागि चाहिँ बोलिदिनु होला भनेर सबैलाई धेरै धेरै मलाई दिनुभएको समयमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण एबिसी च्यानल यसैमा लागिरहोस् भन्न चाहन्छु। हस्त धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका बागमती प्रदेशका सभापति डाक्टर अचुतम लामिछाने। यो सँगै आजको कार्यक्रम समय चक्र यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
समय चक्र, समय चक्र।